पारी जाजरकोट, वारी रुकुम पश्चिम, माझैमा भेरी नदी अविरल बगिरहेछ। गर्मीको धपधपाउँदो दिनमा भेरीको सुसाइसँगै यहाँका मानिसका दुःखले पनि सँगसँगै सुस्केर हालिरहे झैँ भान हुन्छ। दुःख यस मानेमा कि 3 वर्षअघि गएको भूकम्पका कारण कयौँ व्यक्ति घरबार विहीन भए, आफ्ना प्रियजन गुमाए, बसाइ छाप्रोमा, पढाइ पनि छाप्रोमै। अत्यधिक गर्मी अनि तातो हावा सँगसँगै चल्दा बालबालिका भने जस्ता पाताका टहरामुनि पढिरहनु पर्ने बाध्यता छ।
यो टहरामा बस्दाखेरि हामीलाई गर्मी धेरै हुन्छ अनि लेख्दा पनि गाह्रो हुन्छ। घरमा पनि टहराको बास हुँदाखेरि सामान धेरै भएर त्यहाँ गाह्रो भइरहन्छ।
हामीलाई यहाँ टिनमा बस्दा बहुत गर्मी हुन्छ र पसिना पसिना आएपछि यहाँ कापी किताबहरू भिज्छन्।
यो पीडाको कथा जाजरकोटको बारेकोट रामी डाँडाबाट सुरु भएर नलगाड, भेरीको खलङ्गा अनि रुकुम पश्चिमको 8-20 कोट हुँदै सानी भेरीभरि गुन्जिरहेको छ।
टहरा मात्रै छ, टहरामा पनि दुईवटा कोठा छ। अब गाउँघरसम्म गाउँघरको बास अनि कुनैमा अन्नपात छुट्टै राख्ने ठाउँ छैन, बच्चा बच्चीलाई छुट्टै कोठा बस्ने व्यवस्था पनि छैन, अनि बच्चा बच्चीको लागि छुट्टै पढ्ने व्यवस्था पनि छैन। अब एउटै टहरा छ, दुईवटा कोठा गरेको, बच्चाहरूलाई साह्रै गाह्रो छ।
पुनर्निर्माण हुँदा सुरु हुँदाखेरि त कहिले सरले नपढाउने, विषय छोडिदिने, टिफिन टाइमभन्दा पछाडि कहिले पढाइ नै नहुने, त्यस्तो त्यस्तो समस्याहरू हामीले भोगेका छौँ।
2080 साल कार्तिक 17 गते जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका स्थित रामीडाँडा केन्द्रबिन्दु भएर ठूलो भूकम्प गयो। त्यसपछिका लगातार पराकम्पबाट पश्चिम नेपालका विभिन्न 15 जिल्लाहरू प्रभावित भए। त्यस भूकम्पबाट प्राकृतिक र मानवीय संरचनाहरू भत्किए। जनधनको ठूलो मात्रामा क्षति भयो। विद्यालय भवनहरू सग्ला रहेनन्। क्षतिको आकलनपछि नेपाल सरकार पुनर्निर्माणमा जुट्ने निर्णयमा पुग्यो। 2080 माघ 9 गते बसेको तत्कालीन मन्त्री परिषदको बैठकले क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माण गर्ने निर्णय गर्यो। विद्यालय पुनर्निर्माणको अगुवाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPIU गरिरहेको छ। बझाङ तथा जाजरकोट भूकम्पबाट क्षतिग्रस्त विभिन्न 15वटा जिल्लाका विद्यालयहरूको पुनर्निर्माण गर्ने गरी सरकारको सोही निर्णय अनुसार काम सुरु भएको छ। यसका लागि विकास साझेदारहरूको अनुदान तथा ऋण सहयोग र नेपाल सरकारको आफ्नै स्रोतबाट अहिले धमाधम काम भइरहेका छन्। यति बेला विद्यालय पुनर्निर्माणमा विशेष गरी जाजरकोट, रुकुम पश्चिम र बझाङमै बढी ध्यान केन्द्रित गरिएको अवस्था छ।
यसमा यो 2072 सालको भूकम्पपछि 31 जिल्लामा तपाईँको एडिबी र जाइकाले भवन निर्माण गर्ने क्रममा तपाईँ करिब करिब प्रोजेक्ट क्लोज भइसकेको अवस्था थियो। प्रोजेक्ट क्लोज भएर बचेको पैसा यिनीहरूसँगै रहेको अवस्था थियो। त्यसपछि लगत्तै के भयो भने जाजरकोट केन्द्रबिन्दु बनाएर बझाङ केन्द्रबिन्दु बनाएर भूकम्प आयो। त्यो भूकम्पले गर्दाखेरि यसको प्रभावित जिल्ला तपाईँको जाजरकोट केन्द्रबिन्दु बनाइसकेपछि बढी प्रभावित जिल्ला को रह्यो भने जाजरकोट र रुकुम पश्चिम रह्यो। अनि जाजरकोट र रुकुम पश्चिम रहिसकेपछि फेरि एडिबी र जाइकाले त्यहाँ गएर काम गर्ने इन्ट्रेस्ट गरे र प्रोजेक्टको अवधि पनि बढ्यो। त्यो हिसाबले पनि जाजरकोट र तपाईँको रुकुम पश्चिमलाई सघनको रूपमा तपाईँको एडिबी र जाइकाले तपाईँको आफ्नो कार्यक्रम लिएका हुन् त्यहाँ।
जाजरकोट तथा बझाङ भूकम्पबाट क्षति पुगेका सघन 3 जिल्लाहरूमा जाजरकोट, रुकुम पश्चिम र बझाङ पर्छन्, जसमा जाजरकोट र रुकुम पश्चिममा एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 29वटा विद्यालय बनिरहेका छन्। यस्तै जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको ऋण सहयोगमा जाजरकोटमा 11वटा विद्यालय निर्माणाधीन छन्। यसैगरी ग्लोबल पार्टनरसिप एजुकेसन जीपीईको अनुदान सहयोगमा बझाङमा 9वटा विद्यालयको पुनर्निर्माण भइरहेको छ। नेपाल सरकारको स्रोतबाट भने गत वर्ष सघन 3 जिल्लामा र चालु आर्थिक वर्ष 2082-83 मा 15वटै जिल्लामा विद्यालय व्यवस्थापन समिति मार्फत पुनर्निर्माण भइरहेका छन्। एडिबीको ऋण सहयोगमा 321वटा कक्षा कोठा र 30वटा शौचालय बनिरहेका छन् भने जाइका मार्फत बनाइएका कक्षा कोठा 84वटा र शौचालय 11वटा रहेका छन्। पुनर्निर्माणको अहिलेको अवस्थाबारे CLPIU लेखाजोखा गरिरहेको छ।
कामहरू कम्पेरेटिभली छिटो पनि भएको छन् हैन। र कतिपय एक दुईवटा भवनहरू चाहिँ अब यो बाटोघाटोको समस्याले गर्दाखेरि, अब ढुवानीको समस्याले गर्दाखेरि केही ढिलो भएको छ, तर अलमोस्ट तिनीहरू चाहिँ सकिने अवस्थामा छन्। समयमै निर्माण सम्पन्न गर्नको लागि पालिकासँग पनि समन्वय गरेका छौँ, सम्बन्धित विद्यालयसँग समन्वय गरेका छौँ र दात्री निकायको हकमा चाहिँ अब कन्ट्र्याक्टरलाई बोलाएर हामीसँग कन्सल्टेन्ट पनि छन्, एडिबीको हेर्ने पनि कन्सल्टेन्ट छ र जाइकाको हेर्ने पनि कन्सल्टेन्ट छ। हामी चाहिँ अब सम्बन्धित डोनर संस्थाहरूमै गएर अथवा यहाँ चाहिँ यो आयोजनामा बोलाएर चाहिँ बारम्बार बैठकहरू बस्ने र यसलाई कसरी चाहिँ चाँडो सक्ने हो, त्यतातिर हाम्रो काम चाहिँ भइरहेको छ।
जाजरकोट भूकम्पबाट क्षति पुगेका जाजरकोट र रुकुम पश्चिमका विद्यालयहरूको पुनर्निर्माणलाई यो वृत्तचित्रमा केन्द्रित गरिएको छ। विद्यालय क्षतिग्रस्त भएपछि विद्यार्थी शिक्षकले भोग्नु परेको समस्या, शिक्षण सिकाइका लागि गरिएका अस्थायी प्रबन्ध, विद्यार्थीको सिकाइमा परेको प्रभाव, निर्माण भइसकेका तथा निर्माणका क्रममा रहेका विद्यालयको भौतिक पूर्वाधार अवस्था, मर्मत सम्भार र पुनर्निर्माणपछि हुन सक्ने प्रगतिको अपेक्षाका सम्बन्धमा स्थलगत यथार्थलाई यहाँ चित्रण गरिएको छ।
त्यसैले यहाँ विषयको पहिलो उठान विद्यालयभित्रको कथा व्यथाबाटै सुरु गरिएको छ। एडिबी र जाइकाको ऋण सहयोगमा विद्यालयहरू सम्पन्न हुने चरणमै रहेकाले विद्यार्थीलाई टिएलसी अर्थात् अस्थायी सिकाइ केन्द्रमा पढाउने गरिएको छ। टिएलसीमा पढ्नुपर्दा विद्यार्थीहरूले धेरै खाले समस्या झेल्नु परेको छ। जेठको प्रचण्ड गर्मीमा होस् वा पुसको अत्यधिक चिसोमा टिएलसीमा पढ्नुपर्दा उनीहरूले सकस भोगिरहेका छन्। भवन कहिले बनिसक्ला र समस्या समाधान होला भन्ने पर्खाइमा उनीहरू छन्।
हामीले चाहिँ त्यो टिएलसीमा बस्दा चाहिँ त्यो हावा लाग्दा पनि त्यो उडाएर जाने जस्तो गर्छ, अनि जाडोमा चाहिँ धेरै जाडो हुने, गर्मी महिनामा पनि धेरै गर्मी हुने जस्तो हुन्छ।
भूकम्पको केन्द्रबिन्दु रहेको जाजरकोटको बारेकोट स्थित रामीडाँडामा रहेको कालिका आदर्श माविमा पुग्दा विद्यार्थीहरू टिएलसीमै पढिरहेका थिए। यहाँ विद्यालय भवन धमाधम बनिरहेको छ। 6 कोठे भवन भत्किएपछि शौचालयसहित 15 कोठे भवन बन्दैछ। एडिबीको ऋण सहयोगमा 2082 वैशाखदेखि भवन बनाउन थालिएको हो। यसको लागत 5 करोड 94 लाख रुपियाँ रहेको छ। तर यहाँको निर्माण कार्य भौगोलिक कठिनाइका कारण निकै सुस्त गतिमा भइरहेको पाइयो।
निर्माणको गति एकदम सुस्त छ है। एक वर्ष यो 18 महिनाको मात्रै यसको अवधि छ निर्माण अवधि। त्यसमा असोज 24 गते 83को असोज 24 गते सकिनुपर्नेमा अहिले पनि धेरै कामहरू एकदम थोरै मात्र भइरहेछ।
ढिलो हुनुको कारण त यो सबैभन्दा दुर्गमता भन्नु पर्यो यसलाई है। हाम्रो एकदमै के छ भने समयको बेला कतिखेर चाहिँ बाढी पहिरो गयो बाटो ब्लक भइदिने, कतिपय सामान आउन ढिला भइदिने, कतिपय त्यसले गर्दाखेरि पनि समस्या भएको छ।
वैशाख महिनादेखि अहिलेसम्म तपाईँको असारमा अब 1-2 महिना चाहिँ हामीले टिएलसी बनाउँदै काम भनौँ न, टिएलसी बनाउने काम मात्र भयो। त्योभन्दा पछि चाहिँ पानी लगत्तै पऱ्यो। पानी लगत्तै परिसकेपछि बाटोहरू सबै अवरुद्ध भयो हेर्नुहोस् होइन। बाटो अवरुद्ध भइसकेपछि हामीले सामान ल्याउन पनि एकदम असस्ता भयो। अनि त्यो असारदेखि अहिले हामी पुससम्म हामीले बाटो भन्ने कुरा देखेनौँ क्या। लास्टमा प्रोजेक्ट चाहिँ क्यान्सल हुने सम्भावना जस्तो देखिसकेपछि चाहिँ उताबाट हाम्रो कम्पनीले चाहिँ आफैले बाटोघाटोहरू ठाउँ ठाउँ आफैले बनाउँदै गरेर बल्ल चाहिँ हामीले सामानहरू ल्याउन सकिसकेपछि चाहिँ बल्ल अब यतिसम्म काम भएको हो।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 स्थित भेरीदोभान मावि चाइना बगरमा एसियाली विकास बैंकको ऋण सहयोगमा 9-9 कोठाका 2वटा भवन निर्माणाधीन छन्। विद्यालय भवनसँगै 3 कोठे शौचालय पनि बन्दैछ। भवन निर्माणका लागि सम्झौता लागत 6,37,88,179 रुपैयाँ रहेको छ। यहाँ विद्यार्थीको अवस्था अन्तको भन्दा अझ पीडादायी छ। त्यसैले भवन नबनुन्जेल यहाँका विद्यार्थीले सास्ती खपिरहनुपर्ने देखिन्छ। भूकम्पले घर ध्वस्त बनाएका कारण बास पनि टहरामै छ, विद्यालयमा पढ्नुपर्ने पनि टहरामै। अति गर्मी र अति चिसोमा टहराको जस्तामुनि पढ्नुपर्ने बाध्यता कम पीडादायी छैन।
स्कुलमा पनि गाह्रो छ, घर पनि बनाइसकेको छैन, बनाउन नि लागेको छैन, घरमा पनि गाह्रो छ, गर्मी धेरै हुन्छ।
जाजरकोटको भेरी नगरपालिका कुदु स्थित भगवती माविमा भवन निर्माण करिब सम्पन्नै हुन लागेको छ। जाइकाको ऋण सहयोगमा यहाँ भवन बनिरहेको छ। यहाँ पनि जस्ताकै टिएलसीमा विद्यार्थीले पढ्नु परेको छ। प्रचण्ड गर्मी हुने यो स्थानमा नयाँ भवनमा नसरुन्जेल विद्यार्थीले अरू केही महिना दुःख खेप्नुपर्ने देखिन्छ।
हामीलाई यहाँ पानीको पनि व्यवस्था छैन, शौचालयको पनि व्यवस्था छैन। त्यही भएर हाम्रो यहाँ नयाँ भवन बन्दैछ, त्यही भएर हामीलाई त्यहाँ बस्ने चासो छ।
सरकारले विद्यालय पुनर्निर्माणका निम्ति स्रोत परिचालनमा तीन तरिका अपनाएको देखिन्छ। पहिलो अनुदान, दोस्रो ऋण सहयोग र तेस्रो नेपाल सरकारको आफ्नै स्रोत खर्चमा पुनर्निर्माण। ग्लोबल पार्टनरसिप इन एजुकेसन GPE को अनुदानमा, एडिबी र जाइकाको ऋण सहयोगमा तथा नेपाल सरकारको आफ्नै स्रोतमा पुनर्निर्माणका काम भइरहेका छन्। एडिबी र जाइकाको ऋण सहयोगमा कन्ट्र्याक्टरले विद्यालय बनाइरहेका छन् भने नेपाल सरकारको स्रोतमा चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत पुनर्निर्माण भइरहेको छ।
एसियाली विकास ब्याङ्कको चाहिँ 80% ऋण र नेपाल सरकारको 20%मा चाहिँ हामीले जाजरकोट र रुकुम पश्चिममा जम्मा 29वटा विद्यालयहरू पुनर्निर्माणको क्रममा छन् र यिनीहरूलाई चाहिँ हामीले सार्वजनिक रूपमा चाहिँ टेन्डर आह्वान गरेर निर्माणको काम हुँदैछ। जाइका संस्थाको सहयोगमा चाहिँ जाजरकोटमा मात्रै 11वटा चाहिँ विद्यालय भवनहरू पुनर्निर्माण हुँदैछन्।
रुकुम पश्चिममा नेपाल सरकारको स्रोतमा भने अधिकांश विद्यालय भवनहरू बनिसकेका छन्। नेपाल सरकारको स्रोतमा बनेका विद्यालय भवनहरू विद्यालय व्यवस्थापन समितिले उपभोक्ता समितिका रूपमा बनाएका हुनाले यसमा स्थानीय जनशक्ति परिचालन र निर्माण सामग्री प्रयोग गर्न दिइएको छ। यसले गर्दा भवन निर्माण कार्य चाँडो सम्पन्न गर्न सकिएको छ।
यसरी नयाँ भवन पाएपछि विद्यालयलाई निकै राहत पुगेको छ। विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू धेरै खुसी छन्। रुकुम पश्चिम स्थित 8 बिसकोट नगरपालिकाको जिउलासोता भल्नामा रहेको जनयुवा आधारभूत विद्यालयमा 2 कोठे भवन निर्माण भइसकेको छ। यहाँ 3 महिनामै नयाँ भवन बन्यो। यस्तै रुकुमकै मुसिकोट नगरपालिका स्थित प्रभात मावि दोपाईले पनि विद्यालय व्यवस्थापन समिति मार्फत 4 कोठे भवन एक वर्षभित्रै बनाइसकेको छ।
यो नयाँ जुन चाहिँ सिएलपिआइयुबाट बनेको भवन छ, यो भवन बनिसके पश्चात हामीलाई चाहिँ कक्षा 6 अहिले भर्खरै 2082 चैत्र 30 गते हामीले चाहिँ स्थानीय पालिकाबाट कक्षा 6 थपको अनुमति प्राप्त गरेका छौँ र ती विद्यार्थीहरूलाई हामीले चाहिँ कक्षा 6 अध्ययन अध्यापन गराउने त्यो खालको एउटा चाहिँ सहज वातावरण भएको छ।
प्रभात माविमा बनेको नयाँ भवनमा प्रधानाध्यापकको कार्यकक्ष, स्टाफ रुम र पुस्तकालय छन्। 2080 साल अघिसम्म यो विद्यालय तालिम दिने ठाउँको रूपमा परिचित थियो। विद्यालयमा तालिम हल, बाल कक्षा, प्राथमिक उपचार कक्षा, शिक्षक र प्रधानाध्यापकका लागि छुट्टा छुट्टै कार्यकक्ष थिए। भूकम्पले भत्काएपछि विद्यालय उजाडियो। अहिले विद्यालय पुनर्निर्माणाधीन अवस्थामै छ। स्थापना भएको 50 वर्ष पुगेकाले विद्यालयले स्वर्ण जयन्ती मनाउँदैछ। अब कक्षा कोठाभित्रका पूर्वाधारहरू र बसाइ व्यवस्थापन व्यवस्थित गरिदिनुपर्ने विद्यालयको अपेक्षा छ।
2059 सालमा हाम्रो विद्यालय यो विशेष शिक्षा बालबालिकालाई अध्ययन गराउने चाहिँ एउटा चाहिँ स्रोत कक्षा उपलब्ध गराइयो। कान नसुन्ने, नबोल्ने बहिरा बालबच्चाहरू हाम्रो चाहिँ 17 जना विद्यार्थीहरूले चाहिँ अध्ययन गरिरहेका छन्। अब 3 कक्षा पास गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अर्को विद्यालयमा ट्रान्सफर गर्नुपर्छ। जस्तो बागलुङ छ सरकारी विद्यालय, दाङ छ, नेपालगञ्ज छ, त्यहाँ हामी चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। किन माथिल्लो कक्षाको लागि हाम्रो विद्यालयमा पनि 5 कक्षासम्म अथवा 7 कक्षासम्म के अरे आधारभूत लेभल चाहिँ 8 कक्षासम्म अध्ययन गर्ने चाहिँ यसो बनाइदियो भने, सरकारले चाहिँ हेरिदियो भने धेरै राम्रो हुन्थ्यो।
विद्यालय पुनर्निर्माणमा विद्यालय व्यवस्थापन समिति मार्फत काम गर्दा समयमै निर्माण सम्पन्न हुने रहेछ। यसका फाइदा अरू पनि छन्।
त्यही भएर आफ्नै घर जस्तै सोचेर सर, स्थानीय पनि घर जस्तै सोचेर नै बलियो बनाउने हुन्छ सर। त्यही भएर हामी बलियो हुन्छ सर।
यो लागि त त्यो आफै खटिया छ, बिहानदेखि साँझसम्म आफै खटिनुपर्छ। अब माल मेटेरियल के के पुग्दैन तयार गरिदिनुपर्छ। यिनीहरूलाई अब काम राम्रोसँग, अब समय छोटो छ, बिहान 6 बजे आउनु, अब साँझ 7 बजे 8 बजे जान्छन् हेर्नुहोस् यिनीहरू घर।
फर्स्ट बनाउँदा सर हामीसँग ब्यालेन्स थोरै भए पनि लगानी गरेर आफ्नै उबाट 7 लाख रुपियाँ लगानी उहाँले मैले नै दिनुभएको थियो। अनि सामान सुरुमै ल्याउनु पर्दा हामीले विद्यालयका चेक दिएर सामान ल्याइयो।
नेपाल सरकारको स्रोतमा विद्यालय व्यवस्थापन समिति मार्फत बनेका भवनहरू 2 कोठे वा 4 कोठे छन्। केहीमा आरसीसी भए पनि प्राय ट्रस्ट प्रकृतिका छन्। यी भवनहरूको निर्माण काम त छिटो भयो, तर सुधारका लागि विद्यालयका शिक्षक र जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइका केही सुझाव छन्।
यहाँको गुनासो के छ भने यहाँको पब्लिकहरूको विद्यालयको सरोकारवालाहरूको गुनासो के छ भने सिएलपियुआईबाट दुई कोठे भवन सबै सोचो दुई कोठे भवनहरूलाई जस्ता पाताले कभर गर्ने ट्रस स्टाइलका भवनहरू छन् यहाँ। यो ट्रस स्टाइलको भवन भन्दा पिल्लर स्टाइलका पक्की ढलानवाला भवन भइदिए हुन्थ्यो भन्ने यहाँहरूको अपेक्षा छ। जनगुनासोहरू सुन्दाखेरि पहाडी एरिया, भूगोल पनि सानो, स्कुलको जग्गा पनि थोरै हुन्छ, त्यो एकदमै कन्जस्टेड एरियामा एउटा ट्रसवाला भवन बनाएर फेरि अर्को साल भवन बनाउनु पऱ्यो भने त्यहाँ ठाउँ पुग्दैन। यदि त्यो पक्की भवन ढलानवाला आरसिसी भवन हुन्थ्यो भने त्यसमा थप्दै लग्न सकिन्थ्यो।
विद्यालय पुनर्निर्माणका क्रममा विभिन्न चुनौतीहरू सँगसँगै देखिएका छन्। विद्यालयहरूमा पानीको व्यवस्थापन मुख्य चुनौती भएको छ। त्रिभुवन मावि खलङ्गा र भगवती मावि कुदुमा पानीको फरक फरक समस्या छ। त्रिभुवन माविमा 5 किलोमिटर टाढा पानीको मुहान छ। 900 विद्यार्थीलाई 4वटा मात्र धारा छन्। पानी सधैँ आउँदैन। भगवती माविमा त मुहानबाट पानी ल्याउने सम्भावना नै छैन। भेरी नदीबाट पानी लिफ्टिङ गरिएको छ, तर प्रशोधन नगरी सोझै पिउनु पर्ने बाध्यता छ। खलङ्गामा पानी अभावले खास गरी किशोरी छात्राहरूलाई निकै पिरोल्ने गर्छ।
पानी पनि कहिले आउने कहिले नआउने, ढाडा टुटीहरू टुटेको। हाम्रो यस्तो रेकर्ड छ कि हामीले 3-4 दिनसम्म स्कुलको पानी पनि खाएको छैनौँ, त्यस्तो पनि छ। उतै मुहानबाटै आउँदैन, घरि यहाँ बन्द गरिदिनुहुन्छ।
पानी नपुगेको कारणले कतिपय महिनावारी भएको बेला चाहिँ क्लासै छोडेर पनि जानुहुन्छ।
एकपटक चाहिँ माथि खानेपानीको सरहरू आएर पिउने योग्य छैन, यसो यसो गर्नुपर्छ त भन्नुभयो, तर विकल्प पनि छैन, पानी नपिएर त उपाय पनि छैन यहाँको जनसमुदायलाई, जसले गर्दाखेरि के त भने पानी पिउन जस जनसमुदाय लगायत विद्यालय हामी सबै चाहिँ बाध्य छौँ। यो विद्यालयमा चाहिँ के त भन्दाखेरि यसलाई प्रशोधन गरेर लगिदिएको खण्डमा त अब धेरै स्वस्थ कुरा भएको, राम्रो भएको, हामीलाई चाहिँ राम्रो पिउने योग्य, राम्रो तरिका हामी ढुक्क साथ पिउने थियौँ। अरू अन्य बालबालिकालाई पनि विभिन्न किसिमका समस्याबाट हुने थिएनन् के।
विद्यालयको हकमा अब हाम्रो यो जुन बालबालिका छन् उहाँहरूलाई तपाईँको चाहिँ पानी, शुद्ध पानी पिउनको लागि, पर्याप्त पानी चाहिँ तपाईँको चाहिँ दिनको लागि, उहाँहरूले पाउनको लागि यहाँ एउटा छुट्टै एउटा ट्याङ्की हुनुपर्ने जरुर छ।
सरकारले अनिवार्य तथा निशुल्क शिक्षालाई कानुनत लागू गरेको छ, तर व्यवहारमा पर्याप्त शिक्षक व्यवस्थापन हुन नसक्दा थुप्रै विद्यालयमा निजी स्रोतका शिक्षक राख्ने गरिन्छ। त्रिभुवन मावि खलङ्गामा पनि निजी स्रोतका शिक्षक राखिएका थिए। निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था पालना गर्न यसै वर्षबाट यो विद्यालयले निजी स्रोतका शिक्षक हटायो। शिक्षक अभावकै कारण यहाँका विद्यार्थीले बसाइ व्यवस्थापनमा समस्या भोगिरहनु परेको छ। एउटै सेक्सनमा विद्यार्थीको थेगी नसक्नुको चाप छ।
एउटै कक्षामा चाहिँ 80-85 जना बसेर पढ्नु परेको छ। कहिलेकाहीँ त हाम्रोमा दरबन्दी टिचर के अरे शिक्षकहरूको पनि कमी भएर एउटा क्लासको 80 अर्को क्लासको 80लाई मिसाएर हलमा पढ्नुपर्ने स्थिति आएको छ।
विद्यालय भवनको गुणस्तरप्रति केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अधिकारीहरू, निर्माणकर्ता, इन्जिनियर, विद्यालयका प्रतिनिधि र सरोकारवालाहरू सचेत देखिएका छन्। विद्यालय भवनहरू बाल मैत्री र अपाङ्गता मैत्री रहेका छन्। नेपाल सरकारको भवन संहितालाई पूर्ण पालना गरी बनाइएका यी भवनहरू सबै भूकम्प प्रतिरोधी भएको निर्माणमा संलग्न इन्जिनियरहरूको भनाइ छ।
यो बिल्डिङको गुणस्तर चाहिँ हाम्रो एनबिसी कोड अनुसार नै छ, सबै डिजाइनहरू कोड अनुसार नै छ। अनि त्यही कोड अनुसार नै हामीले मापदण्डहरू हेरेर नै बनाइराखेका छौँ।
अब यो बिल्डिङको आयु चाहिँ यो अर्थक्वेक रेसिस्टेन्ट बिल्डिङ भएको भएर अब मिनिमम पनि हामीले अब यत्तिकै भन्नुपर्दाखेरि चाहिँ अब 50 वर्ष त टिक्छ नै।
सो बिल्डिङ बनाउनको लागि उपयुक्त निर्माण व्यवसायी छनौट गर्छौँ र छनौट गरिसकेपछि निर्माण व्यवसायी सम्बन्धित निर्माण स्थलमा पुगेपछि हामीले त्यहाँको निर्माण कार्यलाई गुणस्तरीय बनाउनको लागि पहिला उहाँहरूसित हामीले क्वालिटी एसुरेन्स प्लानहरू लिन्छौँ र प्लान लिइसकेपछि त्यो प्लान अनुसार कुन कुन समयमा के के चिजको मेटेरियलको हामी टेस्टिङ गर्छौँ, कुन कुन स्टेजमा हाम्रो चाहिँ मोनिटरिङ हुन्छ, सुपरभिजन हुन्छ, मेजरमेन्ट हुन्छ, त्यो सबै कुरा आपसी समझदारी भइसकेपछि हामीले त्यो प्रत्येक स्टेजमा मेटेरियलको एप्रुभल भएपछि वर्कम्यानसिपको टेस्टिङ र वर्कम्यानसिपमा पनि हाम्रो कङ्क्रिटिङ कसरी गरिरहेछ, वालहरू कसरी लगाइरहेछ, मेसनरी स्ट्रक्चरहरू कसरी बनिरहेछ, त्यो दिन प्रतिदिन निर्माण कार्यको सुपरभिजन गर्न हामीले प्रत्येक साइट स्पेसिफिक हामीले प्राविधिकहरू खटाएका छौँ। कम जोखिम हुने ठाउँमै साइट छनौट गर्छौँ र छनौट गरिसकेपछि भूकम्पको सो क्षेत्रमा चाहिँ भूकम्पको असर के पर्न सक्छ भन्ने कुरो हाम्रो बिल्डिङ कोडले गाइड गरेको गाइडेन्स अनुसारै हामी डिजाइन गर्छौँ र त्यो भएर हाम्रो चाहिँ भूकम्प आउँदाखेरि चाहिँ ठुलो क्षति हुँदैन। सामान्य कुराहरू नन स्ट्रक्चरल इलिमेन्टहरूमा सामान्य असर भए पनि मानवीय क्षति हुने चाहिँ हुँदैन यस्तो भवनहरूमा।
भवन निर्माणका सम्बन्धमा शिक्षक, विद्यार्थी र अभिभावकका केही सुझाव पनि छन्। त्रिभुवन माध्यमिक विद्यालयमा नयाँ भवन बन्दै गर्दा शौचालय चाहिँ पुरानै छ। कुदुस्थित भगवती माविमा भने दुई कोठे शौचालय निर्माणाधीन छ। बनिरहेका भवन अपाङ्गता मैत्री हुनुपर्नेमा शिक्षकहरूको जोड छ।
यो प्रयोगमा आइरहेका शौचालयहरूको दूरी अलिकति टाढा भएको हुनाले पठन पाठनको समयमा शौचालय आएर फेरि कक्षा कोठामा प्रवेश गर्दासम्म अलिकति टाइम विद्यार्थीहरूको लागि पठन पाठनको समय ग्याप हुने भयो, त्यसले अलिकति असर पर्छ।
प्रत्येक एउटा फ्लाइटमा दुईटा अनिवार्य शौचालयहरू हुनैपर्छ, एउटा बोइजको र एउटा गर्ल्सको शौचालय हुनैपर्छ।
मापदण्ड पुगेका बलिया र गुणस्तरीय भवन त बन्लान्, तर उपभोग गर्ने विद्यार्थी कति होलान् भन्ने चिन्ता पनि सामुदायिक विद्यालयहरूमा देखिन्छ। भेरी दोभान मावि चाइना बगरका विद्यालय व्यवस्थापन समिति अध्यक्षको चिन्ता र चासो यस्तै छ।
भोलि हाम्रो यो विद्यालय निर्माण भइसक्यो भने यतैनिर हुन सक्ला भन्ने सम्भावना मेरो हो।
टिएलसी मुनि गर्मी र जाडोलाई सहनुपर्ने बाध्यतामा रहेका विद्यार्थीहरूमा विद्यालय पुनर्निर्माणले ठूलो आशा जगाएको छ। भवन बनेपछि त्यसको उपयोग र संरक्षणमा ध्यान पुर्याउने योजना पनि विद्यालयहरूले बुनेका छन्।
भुइँचालो आयो, कुनै ठाउँ क्षति पुर्यो, ज्यानै लियो, तर हामीलाई चाहिँ त्यही भुइँचालोको कारणले गर्दाखेरि यो भवन हामीले पाएका छौँ। एकदम हामी खुसी छ। यो नत्र हामी यो भवन कुनै हालतमा पाउने थिएनौँ।
रिसेन्ट कक्षा 6 सञ्चालित छ, यसलाई हामीले पार्टिसिपेसन गरेर त्यसमा हाम्रो इसिडीको पनि अब करिब चाहिँ 9-10 जना विद्यार्थीहरू भएको हुँदा त्यही पार्टिसिपेसन गरेकै भागमा हामीले चाहिँ व्यवस्थापन गर्ने पक्षमा पनि हो।
जुन एउटा हाम्रो सही कार्यालय सहयोगी हुनुहुन्छ अथवा यहाँको शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ यहाँको चाहिँ सुरक्षा गर्नुपर्नेछ है, सुरक्षा गर्नुपर्नेछ भन्ने ढङ्गले उहाँहरूलाई प्रशिक्षण गराउनेछौँ।
भूकम्पपछि विद्यार्थीको सिकाइमा गतिरोध आयो। प्राय विद्यालयहरूको औसत सिकाइ उपलब्धि मध्यम स्तरको छ। नयाँ भवन बनिसकेपछि भने सिकाइ उपलब्धिमा सुधार ल्याउने प्रधान अध्यापकहरूको प्रतिबद्धता छ।
यता यो भवन हाम्रो हस्तान्तरण भयो भने हामी चाहिँ सिकाइ उपलब्धि टिप निर्माण गरेर 80% पुर्याउने चाहिँ अहिलेको 67लाई लिएर 80 पुर्याउँछौँ।
पहिलाको भन्दा अझ बलियो बिल्ड ब्याक बेटरको सिद्धान्त अनुसार विद्यालय पुनर्निर्माण गरिँदैछ। यसबाट विद्यार्थीले भयरहित वातावरणमा गुणस्तरीय शिक्षा पाउन मद्दत पुग्ने विश्वास लिइएको छ। पश्चिम भूकम्पले क्षति पुर्याएका विद्यालयमा थप स्रोतको खोजीसहित 15वटै जिल्लामा सघन रूपमा पुनर्निर्माण गर्नुपर्ने देखिन्छ।
र अझै पनि अब यो हामीले बनाइराखेको काम अझै पनि अपर्याप्त छ। सघन रूपमा चाहिँ अब जानुपर्ने अवस्था छ। पहिलेको चाहिँ अब एउटा टेन्टेटिभ सर्वे पनि गरेको थियो, त्यो सर्वे पनि डिटेलमा छैन। अझै चाहिँ यसलाई अब भनौँ न जाजरकोट र चाहिँ रुकुम पश्चिम जिल्लाको चाहिँ एउटा डिटेल सर्वे गरेर अनि अझै क्षति भएका विद्यालयहरू पुनर्निर्माण गर्नको लागि र प्राविधिक जनशक्तिसहितको हामीले चाहिँ तिनै कुराहरूलाई चाहिँ अब तदारुकताका साथ काम गरेका छौँ।
भूकम्पका कारण आफ्नो वर्तमान कष्टपूर्ण भए पनि यहाँका विद्यार्थी भविष्यप्रति आशावादी छन्। बलियो र सुन्दर विद्यालय भवनमा बसेर पढ्ने उनीहरूको इच्छा छ। सुनौलो भविष्य उनीहरूले देखिरहेका छन्।
क्लासमा जाँदाखेरि अलि राम्रो भई पनि रहेछ, त्यो भत्किने पनि डर हुन्न, त्यसै कारण हामी त्यहाँ बस्ने पनि राम्रै भइरहेछ।
यो विद्यालयमा हामी त पढ्न पाउन्नौँ, अरू हाम्रो भाइ बहिनी सानो हुन्छ, सानो भाइ बहिनीले पढ्न पाउनुहुन्छ।
जो कक्षा सुरु भइरहेको छ अबदेखि राम्रो होस्, राम्रो राम्रो कुराहरू नयाँ नयाँ शिक्षाहरू दिने सरहरू स्टाफ 6 क्लासमा बढिरहेको छ स्कुल, स्टाफहरू थपिनु पर्यो।
यो भवन निर्माण भइसकेपछि चाहिँ अब पछिको पुस्ताहरूलाई पनि अलि बनेपछि अलि राम्रो हुन्छ भन्ने हाम्रो कल्पना छ।